नमस्कार, स्वागत छ एसडिएफ साप्ताहिक समाचारमा। सबैभन्दा पहिला यो साताको प्रमुख समाचार। एसकेएमले पहिलो 3 वर्ष एसडिएफ सरकार र सिक्किमे किसानहरूको महत उपलब्धिलाई मेटाउने प्रयासमै नष्ट गरेको एसडिएफ अध्यक्षको आरोप। सामाजिक भ्रमणको क्रममा श्री चामलिङ पश्चिम जिल्लाका विभिन्न गाउँमा। 4 मार्च एसडिएफ पार्टीको 30औं स्थापना दिवस। एसडिएफ पार्टीको गेजिङ कार्यालयमा समीक्षात्मक सभा सम्पन्न। अनि एसडिएफ शहीदहरू विभिन्न शोकाकुल परिवार समक्ष पुगे। कोभिड-19 महामारीको प्रकोप अझै समाप्त भएको छैन। यसैले एसडिएफ पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसडिएफ पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। अब समाचार विस्तारमा। एसकेएमले आफ्नो कार्यकालको पहिलो 3 वर्ष एसडिएफ सरकार र सिक्किमे किसानहरूको महत उपलब्धिलाई मेटाउने प्रयासमै नष्ट गरेको आरोप एसडिएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले लगाउनु भएको छ। हेर्नुहोस् यो रिपोर्ट। जनताको सवालमा यो साता एसडिएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङलाई सोधिएको थियो, हाल एसकेएम सरकारले सिक्किममा अर्ग्यानिक फार्मिङको विकासलाई प्रोत्साहित गर्न थालेको कुरा सुनिँदैछ। अझ उनीहरूले त यस क्षेत्रमा एसडिएफ सरकारले भन्दा बढ्ता काम गरेको दाबी पनि गर्दैछन्। तपाईको बुझाइ के छ? प्रश्नको उत्तर दिने क्रममा एसडिएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभयो, ढाँटेरै बहुसंख्यक जनतालाई झुक्याउन सक्ने र सरकारै बनाउन सक्ने ढटुवाहरूलाई के पो भन्नु र? एसकेएमका नेताहरू त केवल ढटुवा मात्र होइनन्, उनीहरू सरम पचिसकेका र ढाँट्ने बानी नै परिसकेका ढटुवाहरू हुन्। मान्छे त झुट कुरो बोल्नु पर्दा सरम पो मान्छन्, तर एसकेएमका नेताहरू त झुटो कुरोमै गर्व गर्छन् र त्यसैमा आनन्दित पनि हुन्छन्। उनीहरू झुट नबोली नढाँटी बाँच्नै नसक्ने भइसकेका छन्। उहाँले भन्नुभयो, एसकेएमले अर्ग्यानिक फार्मिङको क्षेत्रमा एसडिएफले भन्दा धेर काम गरिसक्यो भनेर भन्नु त्यही निर्लज्ज ढटाइको अर्को लर्को नै हो। सिक्किम सरकार, सिक्किमका किसान र कृषि क्षेत्रमा संलग्न अन्य मानिसहरूले अर्ग्यानिक मिसनलाई सफल बनाउन रात दिन एक गरेर काम गरिरहेको बेला एसकेएम नानावलीका भ्रमहरू फिन्जाएर यो मिसनलाई विफल पार्न व्यस्त रहेको कुरा जनताले भुलेका छैनन्। सिक्किम अर्ग्यानिक राज्य घोषणा हुँदासम्म पनि उनीहरूले त्यसलाई स्वीकार्न सकेनन् र त्यो उपलब्धि र सफलतालाई खोक्रो हो भन्ने प्रचारमै लागिरहे। हामीलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रहरूबाट सम्मान, मान्यता र पुरस्कारहरू प्राप्त हुँदा उनीहरू पैसामा किनेको भन्दै हिँडिरहेका थिए। उहाँले भन्नुभयो, युएनओद्वारा सर्वोत्कृष्ट नीति पुरस्कार फ्युचर पोलिसी गोल्ड अवार्ड प्रदान गर्दासम्म पनि यिनीहरूले त्यो उपलब्धिलाई स्वीकार्न सकेनन् र भ्रम फैलाउने काममै लागिरहे। एउटा सरकार जसले आफ्नो कार्यकालको पहिलो 3 वर्ष एसडिएफ सरकार र सिक्किमे किसानहरूको महत उपलब्धिलाई मेटाउने प्रयासमै नष्ट गर्यो, त्यस सरकारले कसरी अर्ग्यानिक फार्मिङको गौरवको दाबी गर्न सक्छ? तर यसको पनि कारण छ, उनीहरूले केन्द्रीय कोषको गन्ध पाएका छन्। श्री पवन चामलिङले भन्नुभयो, एसडिएफ सरकारले 2003 सालमै सिक्किमलाई पूर्ण जैविक राज्य बनाउने घोषणा गरेर त्यसलाई सफल पार्न निरन्तर काम गरेको र लक्ष्य प्राप्त गरेको कुरो दुनियाँलाई थाहा छ। सुरुमा यस निर्णयलाई अनेक कोणहरूबाट विरोध गरिए। जैविक खेती हुन सक्दैन, यो सिक्किममा सम्भव छैन भनेर तत्कालीन कृषि सचिवले आफ्नो पदबाटै राजीनामा दिए। मिसनले सुरुदेखि नै अनेकौं किसिमका चुनौतीहरूको सामना गर्नु पर्यो, तर सरकारको दृढ संकल्प अनि सिक्किमे किसानहरूको अथक परिश्रमको फलस्वरूप अन्ततः सिक्किम विश्वकै पहिलो जैविक राज्य बन्न सक्यो। यसरी सिक्किमले विश्व सामु एउटा आशा र सपना दिन सक्यो।
उहाँले अझ भन्नुभयो, त्यसैले हिजोआज खेती किसानीलाई लिएर उनीहरूको हल्ला दिनदिनै बढ्दै गएको छ। निदाइरहेको कृषि विभाग पनि अचानक बिउजिएको छ। अचानक उनीहरूले एरोपोनिक्स, एक्वापोनिक्स, हाइड्रोपोनिक्स र टेरेस गार्डनिङका कुराहरू गर्न थालेका छन्। यो भनेको उनीहरूको 100 दिने बाचा जस्तै कुरा हो। उनीहरूले त वास्तवमा पारम्परिक कृषिको अवधारणासम्म बुझेका छैनन्। उनीहरूकै उपेक्षाका कारण सिक्किममा किसानहरूको सङ्ख्या घट्दै गएको छ र बाँझो जमिनको मात्रा बढ्दै गएको छ। तर अचम्म, उनीहरू नै आधुनिक कृषि तकनिकीका डिङ हाँकिरहेका छन्। बाउ बाजेले कमाइराखेका सम्पत्ति सिरीखुरी पार्ने उराउ पुत्रले बुर्ज खलिफा बनाउने गफ हाँके जस्तो आज उनीहरू एक्वापोनिक्स र हाइड्रोपोनिक्सको कुरा गरिरहेका छन्। यो भनेको म फेरि पनि भन्छु, अरू केही नभएर केन्द्रीय कोष बोलेको हो। श्री चामलिङले सुझाव दिँदै भन्नुभएको छ, पहिला आफ्नो बुनियादलाई ठिक गर अनि जनतालाई बेवकुफ ठान्न छोड। सबैभन्दा पहिलो अर्ग्यानिक फार्मिङलाई नै ठिक गर। दुध बेच्ने ग्वालाहरूलाई प्रति लिटर 8 रुपैयाँ प्रोत्साहन राशि दिने सरकारको घोषणा आज फोस्रो आश्वासन साबित भएको छ भन्दै उहाँले भन्नुभयो, आज 3 वर्षपछि आएर सिक्किमे ग्वालाहरूद्वारा उत्पादित दुधको गुणस्तर राम्रो नभएको ज्ञान उनीहरूलाई भइरहेको छ। यति कुरा बुझ्न यत्रो लामो समय? सरकारले दुधको दामै घटाइदियो। सरकार भन्छ, हामी किसानहरूलाई प्रोत्साहन राशि दिन सक्दैनौँ। किसानकै पैसा एक हातले खोसेर फेरि अर्को हातले दिएको नाटक किन गर्नु पर्यो? पश्चिम बङ्गालको किसान सङ्गठनले बङ्गालको दुध सिक्किम छिराउन नदिने निर्णयलाई फिर्ता गरिमाग्न साथ एसकेएम सरकारले त्यो प्रतिबन्ध वापस लियो। तर यता सिक्किमका किसानहरूले दुधको दाम नघटाइदिने माग गर्दा मुख्यमन्त्री र कृषि सचिवले असम्भव भने। श्री चामलिङले भन्नुभयो, यतिखेर यहाँनिर किसानहरूको आय बढाउने, अदुवा र सुन्तलाको भाउ बढाउने जस्ता उनीहरूको बाचाहरूलाई पनि सम्झिनु उपयुक्त हुनेछ। उनीहरूले किसानीलाई मजाक बनाएका छन्। सिक्किमका किसानहरूलाई लाटा सम्झेर केवल भोट हत्याउनुका लागि उनीहरूले त्यस्ता बाचाहरू गरेको कुरो आज पुष्टि भइसकेको छ। बजार कसरी चल्छ र सरकारको भूमिका के हुन्छ भन्ने कुरो नै उनीहरूले नबुझेको यसबाट प्रमाणित हुन्छ। उनीहरूको बाचा सत्ता प्राप्तिको लागि थापिएको धराप मात्र थियो भन्ने स्पष्ट भइसकेको छ। यसरी जनतालाई छलापमा पारिएका छन्। एसडिएफ अध्यक्षले भन्नुभयो, सिक्किममा आज किसानहरूको सङ्ख्या घट्दै गइरहेको कुरालाई बुझ्नु जरुरी छ। अर्ग्यानिक मिसनको माध्यमबाट जुन उत्साह र ऊर्जा किसान समुदायमा सञ्चार गरिएको थियो, त्यो अहिले हराएर गएको छ। प्रगतिशील कृषकहरूलाई कुनै सहयोग र प्रोत्साहन छैन। कठिनाइहरू सामना गरेरै पनि कतिपय किसानहरूले आफ्नो कामलाई निरन्तरता दिइरहेका छन्। तर धेरै किसानहरू आफ्नो पेसा र क्षेत्रदेखि निराश भइसकेका छन्। तर पनि एसकेएमको दुस्साहसलाई मान्नै पर्छ कि आज पनि उनीहरू आफूले एसडिएफले भन्दा धेरै काम अर्ग्यानिक क्षेत्रमा गरेको दावा गर्दैछन्। आशा छ, हाम्रो मेहनती किसान समुदायले नै यस मिसनलाई निरन्तरता दिन सक्नेछन् र विश्वले मान्यता दिएको हाम्रो मिसनको दियोलाई किसान समुदायले नै प्रज्वलित राख्नेछन्। सिक्किमे किसानहरू सशक्त र समृद्धिशाली बनुन्। सिक्किमे किसानहरूको जय होस्। पूर्व मुख्यमन्त्री एवं एसडिएफ पार्टीका अध्यक्ष श्री पवन चामलिङले पश्चिम जिल्लाका विभिन्न स्थानमा सामाजिक भ्रमण गर्नुभयो। गत 24 फरवरीको दिन सामाजिक भ्रमणमा निक्लिनुभएका श्री चामलिङलाई पश्चिम जिल्लाका जनता तथा एसडिएफ पार्टीका संयोजकहरूले लेक्सेप कलेज ब्रिजमा सहर्षपूर्वक स्वागत जनाए। भ्रमणको क्रममा उहाँले पेलिङ, सिन्द्राङ, नम्बु आदिका स्थानका शोकाकुल परिवार तथा अन्य जनतालाई भेट्नुभयो। यसरी नै उहाँले शोकाकुल परिवारलाई समवेदना प्रकट गर्नका साथै स्थानीय जनतासँग अन्तर्क्रिया पनि गर्नुभयो। सामाजिक भ्रमणलाई निरन्तरता दिँदै पार्टी अध्यक्ष श्री पवन चामलिङले गत 26 फरवरीको दिन नामथाङ रातेपानी समष्टि अन्तर्गत फोङ्लाकी स्वर्गीय माया गुरुङ अनि तुरुङकी स्वर्गीय कमला देवी सिलवालका परिवारलाई भेट्नुभयो। भेटघाटका क्रममा उहाँले शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गर्नुभयो। एसडिएफ अध्यक्षका सामाजिक भ्रमणमा पार्टीका नेता नेत्री तथा संयोजकहरूले उपस्थिति जनाएका थिए। एसडिएफ पार्टीले आगामी 4 मार्चको दिन एसडिएफ पार्टीको 30औं स्थापना दिवस भव्यतासित पालन गर्ने भएको छ। गान्तोक इन्दिरा बाइपास स्थित एसडिएफ भवनमा आयोजन हुने 30औं स्थापना दिवसमा एसडिएफका सबै संयोद्धा, मित्र एवं एसडिएफ प्रेमी जनतालाई उपस्थित भएर 30औं स्थापना दिवस सफल बनाउन पार्टीले सबैलाई निमन्त्रणा गरेको छ। गत 23 फरवरीको दिन एसडिएफ पार्टीको पश्चिम जिल्ला कार्यकारिणी समितिको विशेष सभा गेजिङ पार्टी कार्यालयमा सम्पन्न भयो।
पश्चिम जिल्ला संगठन उपाध्यक्ष श्री सतीश मोहन प्रधानको अध्यक्षतामा सम्पन्न यस सभामा पश्चिम जिल्ला कार्यकारिणी समितिद्वारा आयोजित क्षेत्र स्तरीय सभाहरूको समीक्षा गर्दै भावी योजनामाथि चर्चा भयो। यसका साथै यस सभाले एसडीएफ पार्टीको 30औं स्थापना दिवस भव्यतापूर्वक आयोजना गर्न पार्टीका सबै पदाधिकारीहरूले भूमिका निर्वाह गर्ने निर्णय लिएको छ। यसरी नै यस सभामा याङथाङ समष्टिका नवनियुक्त क्षेत्र स्तरीय अध्यक्ष श्री कर्म वाङचुक लेप्चा र पञ्चायत प्रकोष्ठ कोअर्डिनेटर श्री पासाङ वाङ्गेल भुटियालाई सभा अध्यक्षको बाहुलीबाट कार्यालय आदेशपत्र प्रदान गरेको छ। यस समन्वय सभामा एसडीएफ पश्चिम जिल्ला महासचिव प्रभारी श्री टाँसी ग्याछो भुटिया, पश्चिम जिल्ला कार्यकारिणी समिति अध्यक्ष श्री रबिन तामाङ, प्रशासनिक मामिला महासचिव श्री डीबी सुब्बा, युवा संयोजक श्री सुमन प्रधान, चेली मोर्चा उपसंयोजिका श्रीमती पासाङ फुटी भुटिया लगायत पार्टीका सदस्यहरूले उपस्थिति जनाएको जानकारी प्रचार प्रसार मामिला महासचिव श्री जीएस रिजालले दिनुभएको छ। एसडीएफ पार्टीका सदस्यहरू विभिन्न स्थानका शोकाकुल परिवार समक्ष पुगेका छन्। 25 फरवरीको दिन नाम्चेबुङ समष्टि अन्तर्गत आहो याङथाङकी स्वर्गीय सुकरानी सुब्बाका परिवारजनलाई एसडीएफ सदस्यहरूले भेटेर शोक समवेदना प्रकट गरे। यस टोलीमा पूर्व विधायक श्री बीबी राई, पूर्व जिल्ला महासचिव प्रभारी श्री एलएम भट्टराई, कृषक मोर्चा उपाध्यक्ष श्री डीएन सापकोटा, पूर्व जिल्ला कार्यकारिणी समिति अध्यक्ष श्री कर्म टाँसी भुटिया, सीएलसी अध्यक्ष श्री सन्दीप राई आदि थिए। यसरी नै सोही दिन पश्चिम जिल्लाका योक्सुम टाँसिडिङ क्षेत्रका अध्यक्ष श्री मिलन गुरुङ अनि संयुक्त सचिव श्री रूपसिंह लिम्बूले स्वर्गीय बिरबल न्युपानेका परिवारलाई भेटेर पार्टी अध्यक्ष तथा सम्पूर्ण एसडीएफ परिवारको पक्षबाट समवेदना प्रकट गरे। एसडीएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।